तिमी के को लागि आएको थियौ? के गर्यौ? देशले राजनीतिक निकास पायो, देशले 5 वर्ष स्थिर सरकार पायो। विदेशमा भएका नेपाली नागरिकता भएका राज्यको कमजोरीको कारण देशमा रोजगारी नपाएर विदेश पलायन हुनु परेका, तातो घाममा पसिना चुहाउँदै काम गर्नु परेका दाजुभाइ दिदीबहिनी, के उहाँहरूले मतदान गर्ने अधिकार छैन? के कुरा गर्नुभयो? अनि हामी यो सरकारलाई चाहिँ ओहो सुशीलाजी वाउ त्यो भन्ने कामचोर सरकार हो, केही काम नगर्ने सरकार हो कि प्रधानमन्त्री खानालाई मात्र प्रधानमन्त्री हुनुभएको त? तपाईँ जेनजीले बनाएको त होइन, किनभने हामी त सबै यहीँ छौँ। हामी त भनौँ न तपाईँले गरेका कुराहरू चित्त नबुझेरै यहाँ छौँ। तपाईँलाई कसले बनायो? कसको छातीमा चढेर तपाईँ प्रधानमन्त्री हुनुभएको? देशलाई निकास दिनुहुन्न, देशलाई स्थिरता दिनु हुँदैन। रोहिङ्ग्या शरणार्थीहरू देशमा छिरिसके। यो शान्ति सुरक्षाको लागि तपाईँले के गर्नु भइरहेको छ? कामै नगर्ने, जनतालाई थाङ्नामा सुताउन खोज्ने, यो चाहिँ भएन। दलहरूलाई सुने अनुसार, खबरमा आएअनुसार उहाँले निर्वाचन गर्ने भन्ने विश्वास छैन। पहिला सरकारको वैधानिकता पनि थिएन, अहिले सरकारको औचित्य पनि छैन, सरकार औचित्यहीन भएको छ। निर्वाचन जुन भन्नुभयो त्यो पनि गराउन सक्नु हुँदैन। भनेपछि यो देशलाई यो अन्यल अवस्थामा पारेरै मात्र के गर्ने भनेपछि सरकारको विकल्प हामीले खोज्नै पर्छ।